आजको यो व्यक्तिगत निबन्ध What I Require from Life अर्थात् जीवनबाट म के चाहन्छु, एकजना ब्रिटिस इन्डियन वैज्ञानिक जन बर्डन सान्डर्सन हाल्डेनले लेख्नु भएको हो। हाल्डेनको जन्म सन् 1892 मा भएको थियो र मृत्यु सन् 1964 मा भएको थियो। उहाँ फिजियोलोजी, जेनेटिक्स, इभोल्युसनरी बायोलोजी र म्याथमेटिक्सका लागि प्रसिद्ध थिए। यो निबन्ध सन् 1940 मा the daily worker नामक न्युज पेपरमा पहिलो पटक प्रकाशित भएको थियो। यस निबन्धमा जीवनका आवश्यकताहरूसँग सम्बन्धित विभिन्न राजनीतिक र दार्शनिक विचारहरू समावेश छन्। यसले मुख्य रूपमा कार्यस्थलमा डेमोक्रेटिक एक्टिभिटिजको माग गर्ने सोसियलिस्ट कन्भिक्सन्समा फोकस गरेको छ। यो निबन्धले विभिन्न परिस्थितिमा बाँच्न र राम्रोसँग काम गर्नका लागि वर्किङ क्लास मानिसहरूको विभिन्न आवश्यकताहरूलाई प्रस्तुत गरेको छ। अब यस निबन्धको मुख्य थिमको कुरा गर्ने हो भने यो निबन्ध सोसियलिस्ट इक्वालिटी र जीवनका आवश्यकताहरूको बारेमा रहेको छ। हाल्डेन क्यापिटलिजमले वर्किङ क्लासलाई दबाउँछ, त्यसैले सबैले वर्क, फ्रिडम, हेल्थ, फ्रेन्डसिप र इक्वालिटी चाहन्छन्। यहाँ थिमहरू रहेका छन्: कार्यस्थलमा प्रजातान्त्रिक क्रियाकलाप, समाजमा समानता, जीवनका आवश्यकताहरू र यथार्थपरक मागहरू, सुखी जीवनका लागि सोसियलिस्ट रिफर्म। हाल्डेनका अनुसार पर्फेक्ट वर्ल्डको कन्सेप्ट हराउँछ तर रिजनेबल डिमान्ड्सले सुख ल्याउँछ। यस निबन्धको सेटिङको कुरा गर्ने हो भने हामीहरू 1940 को ब्रिटेनको सेटिङलाई भेटाउँछौँ, जसमा हाल्डेनले वर्ल्ड वार फर्स्टको अनुभव र सोसियलिस्ट स्ट्रगलको कुरा गर्नुभएको छ। अब यस निबन्धको नैतिक शिक्षाको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा नैतिक शिक्षा यस प्रकार भेटाउँछौँ। समाजमा समानता र खुसी, जीवनका लागि वर्क, फ्रिडम, हेल्थ, फ्रेन्डसिप र सोसियलिस्ट प्रिन्सिपल्स चाहिन्छन्। हाल्डेनका अनुसार पर्फेक्ट वर्ल्ड हराउँछ तर रियलिस्टिक डिमान्ड्सले सुख ल्याउँछ।